फूलखेती पनि आयस्रोतको भरपर्दो साधन बन्न सक्ने ज्वलन्त उदाहरण प्रस्तुत गर्ने पौरखी युवा हुन् पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी बीच गाउँ निवासी मविन तामाङ। सिम्बिडियम सुनखरी अर्थात् अर्किड रोपेर रमाउन मन पराउने तिनले विगत 15 वर्ष अघिदेखि नै विभिन्न प्रजातिका फूल उत्पादन गर्दै आएको बताए।
म मविन तामाङ, मगरजोङ चियाबारी बीच गाउँ निवासी। सर्वप्रथम त हजुरलाई नै समयको कुनै पर्वाह नगरी यसरी आज मेरो यो सानो फुलबारीमा यी फुलेका फुलहरूको खबर लिइदिनु आउनुभएकोमा हजुरलाई थुप्रै थुप्रै धन्यवाद भन्न चाहन्छु। र अर्किडको नाम आउनु अगाडि प्रथम त मगरजोङमा अर्किड भन्न साथ ती महान व्यक्तिहरूको नाम अगाडि आउँछ, जस्तै स्वर्गीय केबी राई सरज्यू, एचएम राई सरज्यू, अनि श्री डिएस छेत्री सरज्यू, अनि श्री मदन ओझा सरज्यू, अनि लर्ड डिभिजन बुढो सोमे राई मामा, उहाँको नाम नलिई हामी यो अर्किडको बारे बोल्न सायद अधुरो हुन जान्छ। र यो अर्किडको खेतीबारे हुन त म आजभन्दा 15 वर्ष अगाडिदेखि नै यो सुरु गरेको हो। र यसलाई कतिवटा बिचमा त्यो भाइरसले भेटाएर यो रोगग्रस्त बनेपछि फेरि यो अर्किडको त्यति राम्रो, विशेष यो अर्किड चाहिँ मैले आफ्नो रुचिको लागि पनि राखेको र साथमा यसले व्यवसाय पनि हुँदैछ। र अहिलेको म युवा जमातहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यो विशेष यो अर्किडलाई मन दिनुहोस् अनि यसले बिस्तारै बिस्तारै तपाईँहरूलाई धन दिने काम गर्छ। र म यो अर्किड म मात्रै नभएर मेरो गाउँमा थुप्रै दाजुभाइहरूले पनि उहाँहरू पनि यसको पछि लागि परेको छ। उहाँहरू पनि मभन्दा अघि नै जुन यो खेतीमा संलग्न हुनुहुन्छ। र यो अर्किडमा कतिवटा सरसल्लाह दिने, यो अर्किडबारे खेतीबारे सरसल्लाह दिने मेरो आफ्नै जोजो बिर्जामुनि तामाङ अनि श्रद्धेय दाई निलम प्रसाद देवान, उहाँहरूको सरसल्लाहले नै म अहिले यतिसम्म फुलहरू संलग्न गर्न सकेको छु।